एउटा ठुलो सपना लिएर अहिले नेपालीहरू अमेरिकामा आउने क्रम बढ्दो छ। अमेरिका आए पश्चात यहाँको व्यवस्थापन सबैभन्दा ठुलो चिन्ता भनेको अमेरिका आएका मान्छेहरूको लागि जागिरको समस्या हो। म आज यो भिडियो सन्देशमा यहाँहरूलाई यो सविनय अनुरोध गर्न चाहन्छु कि यदि तपाईसँग अमेरिकामा आउँदा र आएर वर्क पर्मिट छ भने कसैलाई हजुर नमस्ते भन्नु पर्दैन। तपाईले एमाजोनमा काम गर्न सक्नुहुन्छ। त्यसका लागि तपाई अमेरिकामा आउँदै हुनुहुन्छ भने पनि एमाजोनको वेयरहाउस कहाँ छ त्यहाँ आउने व्यवस्था गर्ने योजना बनाउनुहोस्। यदि आएर पनि कामको सिलसिलामा दुनियाँलाई जीव हजुर गर्दा गर्दै थकित हुनुहुन्छ भने एमाजोन वेयरहाउस भएको नजिकै आफ्नो कोठा अथवा घर सर्ने व्यवस्था गर्नुहोस् र एमाजोनमा जागिर एप्लाई गर्नुहोस्। किनभने एमाजोन संसारको एकदमै प्रख्यात कम्पनीमध्ये एक हो र यसमा लाखौँ सङ्ख्यामा मानिसहरू काम गर्दछन् र एमाजोनले एउटा वर्क पर्मिट भएका मान्छेहरूलाई कामको लागि र जिन्दगी कमसेकम घाँस बाँस र कपासको समस्याको लागि चाहिँ एउटा प्लेटफर्म उपलब्ध गराएको छ। त्यसको लागि एमाजोन धन्यवादको पात्र त छँदैछ। अतएव तपाईसँग यदि वर्क पर्मिट छ भने म सिधै कुरा गर्न चाहन्छु, घरमा बसेर गुनासो नगर्नुहोस्, केही पाइँदैन, केही गर्न सकिनँ भनेर नबोल्नुहोस्, त्यो निराशामा नफस्नुहोस्। आज धेरै नेपालीहरू के भन्छन् भने मलाई ल्याङ्ग्वेज आउँदैन, मैले सिस्टम बुझ्दिनँ, मसँग कुनै संसर्ग लाइक सम्पर्क अथवा कनेक्सन छैन, कसरी एमाजोन छिर्ने भन्ने जुन एउटा प्रश्न टड्कारो रूपमा उठिरहेको छ अथवा तपाईँलाई त चिन्ता हुन्छ, यी सबै बहाना हुन्। एमाजोनमा अहिले हजारौँ नेपालीहरू काम गरिरहेका छन्, हजारौँ। तपाईँलाई एमाजोनमा काम गर्नको लागि डिग्री पनि चाहिँदैन, कुनै विशेष तालिम प्राप्त प्रमाणपत्र पनि चाहिँदैन, तपाईसँग प्रष्ट अङ्ग्रेजी बोल्ने क्षमता पनि चाहिँदैन। तर पनि धेरै नेपालीहरू, मैले नेपालको लागि मात्रै जोड्न लागेको नेपाली भनेको, धेरै नेपालीहरू एमाजोनमा अहिले काम गरिरहनु भएको छ। खुद म पनि एमाजोनमा काम गर्दछु। म आफूले पनि अमेरिका बसाइको 21 वर्षमा विभिन्न आरोह अवरोहहरू, सफलता असफलताहरूको कहानी जोड्दा जोड्दै पनि मैले चाहिँ एमाजोनमा काम गरिरहेको भए कारणले कमसेकम यो सन्देश चाहिँ धेरै कामका लागि चिन्ता गर्नुभएका मान्छेहरूको लागि एउटा सन्देश हुन्छ भन्ने अभिप्रायले मैले यो भिडियो बनाउने चेष्टा गरेको हो। अतएव तपाईँहरूलाई कुनै बहानाको आवश्यक छैन। जागिरका लागि तपाईँले कसैको पाउमा परेर जीव हजुर नमस्ते भन्नुपर्ने अवस्था पनि छैन। मैले अघि नै भनिसकेँ, मैले अङ्ग्रेजी राम्रो बुझ्दिनँ, मसँग कसैसँग लाइक राम्रो सम्पर्क छैन, कसरी एमाजोन जोइन गर्ने, होइन, कामको लागि कसरी गुजारा चलाउने भन्ने कुराहरूमा यो सबै बहाना छोडेर तपाईँ चाहिँ एमाजोनको वेयरहाउस भएको नजिकै आफूलाई पाएको भन्ने ठाउँमा सर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैले मैले अघि नै भने एमाजोनमा धेरै नेपालीहरू काम गरिरहनु भएको छ। एमाजोन खास कुनै एउटा अफिस जब होइन अथवा कुनै कसैको आदेशमा बस्नुपर्ने कार्यालयको काम होइन, यो एउटा वेयरहाउस जब हो अथवा एमाजोनको ठुलो वेयरहाउसमा गर्नुपर्ने एउटा काम हो। शरीर चलाउनुपर्छ। कामहरू भनेको त्यस्तै बाक्सा उठाउने, आएका सामानहरू स्क्यान गर्ने, प्याक गर्ने, सर्ट गर्ने, यो काम लाज मान्ने काम पनि होइन र यो मेरो विचारमा इमान्दार काम नै हो। त्यसैले ध्यान दिएर तपाईँलाई के भन्न चाहन्छु भने यो एउटा लिगल जब हो। एमाजोनले टाइममा पैसा तिर्छ। तपाईँले कुनै यहाँ अमेरिकामा हुन्छ नि, तपाईँले काम गरेपछि पैसा नदिने, विभिन्न बहाना बनाउने तलब लिनका लागि, त्यस्तो समस्या यहाँ हुँदैन। ओभर टाइम काम पनि गर्न पाउनुहुन्छ तपाईँहरूले। एउटा सिस्टम छ, नियम छ, होइन। संसारको ट्रिलियन डलर एउटा तपाईँको क्षमता भएको ठुलो प्रख्यात कम्पनी हो एमाजोन। तपाईँले रेस्टुरेन्टमा बोसको मुडमा तलबमा काम गरे जस्तो अनुभव पनि गर्नु पर्दैन होइन। क्यास जबमा जस्तो यसमा रिस्क पनि हुँदैन। एमाजोन सिस्टमले चल्छ। यो एआईको जमानामा झन् एमाजोनले धेरै एआईका टुल्सहरू तपाईँको प्रयोग गरेको छ। त्यस कारणले यो सिस्टमले चल्छ, सबैका लागि एउटै नियम हुन्छ होइन। त्यस कारणले धेरै झुक्ने, हामी कामका लागि धेरैसँग डराउने, धेरै कुरा सहने यावत कुराहरू त्यागेर अमेरिकामा चाहिँ हामी झुक्ने होइन। कसैको लागि ज्यू हजुर नमस्ते भनेर काममा तपाईँको कामको पछाडि पर्ने होइन कि कसैलाई हामीले हजुर भन्नै पर्दैन। काम गर्यो, एउटा इमान्दारीपूर्वक इज्जतपूर्वक आफ्नो तलब लियो, सकियो। त्यही भएर वर्क पर्मिट भएर पनि काम नगर्नु भनेको आफ्नै भविष्यलाई हामीले धोका दिने हो। आज एमाजोनले तपाईँको इन्ट्री लेभल जब दिन्छ होइन, तपाईँ त्यहाँभित्र विभिन्न तालिम दिन्छ, विद्यार्थीहरूलाई पढ्नका लागि ऋण दिन्छ, धेरै मौका दिन्छ। त्यो मैले पनि भोगेको छु, देखेको छु। त्यही भएर यो फेक अनलाइन ड्रिम होइन, मैले अनलाइनबाट यसरी रातारात पैसा कमाइन्छ होइन, हजारौँ डलर लगानी गर्नुभयो, 100 डलर लगानी गर्नुभयो भने हजारौँ डलर कमाइन्छ भन्ने यस्ता फेक अनलाइन तपाईँको ड्रिम पछ्याउनु पर्दैन। कुनै स्क्याम गुरुहरूको आवाज पनि सुन्नु पर्दैन, नसुन्नु हुन पनि म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यही भएर एमाजोन जब एउटा रियल जब हो, रियल पैसा हो होइन, रियल ट्याक्स तिर्नुहुन्छ तपाईँले, रियल फ्युचर एउटा सुन्दर भविष्य निर्माण गर्नको लागि यसले टेवा पुर्याउँछ जस्तो मलाई चाहिँ लाग्छ। त्यही भएर वर्क पर्मिट छ भने, तपाईँको शरीर ठिक छ भने एमाजोनमा काम गर्न जानुहोस्। दायाँ बायाँ कसैलाई पनि आफ्ना चिन्ताहरू दुःखहरू नभन्नुहोस्, कसैलाई जिउ हजुर नगर्नुहोस्। कृपया एमाजोनमा आफ्नो जब तपाईँ चाहिँ एप्लाई गर्नुहोस्। यसको लागि के छ भने तपाईँले गुगलमा गएर एमाजोनको जब एप्लाई गर्न सक्नुहुन्छ होइन। तपाईँले पहिला माइन्डसेट बनाउनुहोस् होइन, कसैलाई ज्यू हजुर गर्ने, नमस्ते गर्ने, लम्पसारवादलाई छोड्ने हो भने चाहिँ कमसेकम एमाजोनमा चाहिँ काम गरेर आफ्नो गाँसबास कपासको समस्या न्यूनतम रूपमा कमसेकम के अरे पूर्ण गर्छु भन्ने सपना चाहिँ लिनुहोस् होइन। त्यसको लागि तपाईँले गुगलमा एमाजोन जब अपर्च्युनिटी खोज्न सक्नुहुन्छ। त्यहाँ गएर लगइन गरेर आफ्नो सारा तपाईँको जानकारीहरू राखेर चाहिँ एमाजोनमा चाहिँ जब तपाईँले इजिली पाउनुहुन्छ। यो कुनै एकदम टाई सुट लाएर बसेका बोसहरूले लिएको जस्तो अन्तर्वार्ता त्यहाँ हुँदैन। सिर्फ तपाईँसँग वर्क पर्मिट हुनु पऱ्यो, जाँगर हुनु पऱ्यो र समयको पाबन्दी हुनु पऱ्यो। यति गर्नुभयो भने कमसेकम अमेरिकामा तपाईँ गाँसबास कपासको व्यवस्था गर्न सक्नुहुन्छ। अरू कुरा भगवान्ले आफै दोहोऱ्याउँछन्। तपाईँलाई यो सन्देश ठिक लाग्यो भने सम्पर्क गर्नुहोला। म अब नेक्स्ट भिडियोमा चाहिँ एमाजोनमा जब कसरी एप्लाई गर्ने।